रात्रिकालीन आङ्काराको यो तपाईहरु देखिरहनु भएको छ मनोरम दृश्य। वास्तवमा यो एकदम सिँगारिएकी दुलहीको जस्तो स्थिति छ। वास्तवमा यो मनोरम छ। यो हेर्दाखेरि निकै नै रमाइलो होला भन्ने हिसाबले मैले विश्वभरिका नेपालीहरू, मानव जातिहरूका लागि यो भिडियो बनाउने मित्रको सहयोगबाट चाहिँ जमर्को गरिराखेको छु। अब यो सुन्दरता, अब सुन्दरताको व्याख्या के हुने त्यो त म भन्न सक्दिनँ, किनभने सुन्दरता आफआफ्नो नजरियाको कुरा हो। कसैलाई के सुन्दर लाग्छ, अर्कोलाई अर्कोकै सुन्दर लाग्छ। मलाई चाहिँ यो आङ्काराको जुन भूगोल हो, जहाँ उभिएर हामीहरू यो भिडियो बनाइरहेका छौँ, यो यति सुन्दर कसरी हुन सक्यो होला, किनभने प्रकृतिजन्यताको दृष्टिकोणबाट हेर्दाखेरि पनि वास्तवमा यो अद्भुत लाग्यो मलाई। त्यसपछि जुन यो सहरीकरण र सहरी व्यवस्थापनको पक्ष छ, त्यो त हाम्रो लागि अनुपम नै छ। खास गरिकन विश्वका धेरै देशहरूमा जहाँ जहाँ म पुगेँ, त्यहाँको जुन सहरीकरणको प्रक्रिया, सडक व्यवस्थापनको प्रक्रिया, गाडी पार्किङको व्यवस्था, मान्छेहरूको एउटा शील स्वभावको विषयवस्तु, त्यो सबै प्राय एकनासकै लाग्छ मलाई। मैले यो टर्की अथवा इस्तानबुलदेखि यहाँसम्म जति पनि यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग सत्सङ्ग गरेँ, त्यो हेर्दाखेरि आधुनिकताको प्रचुरता मैले यहाँ जस्तो पाएँ, म स्तब्ध नै भएँ। किनभने टर्की मूलत एउटा इस्लाम राज्य नै हो, तर इस्लामको त्यो कट्टरताको सानो पनि लक्षण यहाँ देखा परेन। आधुनिकताको चरमता यहाँ देखा पर्यो, तर त्यो एकदमै अनुशासित, व्यवस्थित र चाहिँ एकदम मोहित गर्ने खालको, त्यो अश्लीलताको चाहिँ सानो पनि लक्षण छैन। पुरातनताको जो कपाल ढाक्ने इत्यादि, दारी पाल्ने भन्ने हामी इस्लामको व्यक्तित्वमा प्राय देख्ने गर्छौँ, ती कुराहरूको लक्षण पनि यहाँ किमार्थ देखिएन। त्योबाट मलाई टर्की आधुनिकतामा प्रवेश गरिसकेको भन्ने भनक ग्रहण गर्न समय लागेन। त्यसै पनि अटोमन साम्राज्यका पालादेखिको कुरा गर्दाखेरि पनि टर्की एउटा विशाल विरासत बोकेको, विगत भएको र साम्राज्यको संस्कार इतिहासमा वहन गरेको महान राष्ट्र नै हो वास्तवमा टर्की। त्यो राष्ट्रको बारेमा अक्सर म सुनिराखेको हुन्थेँ। अटोमन साम्राज्यको विषयलाई त हामीले इतिहासका विद्यार्थीहरूलाई पढाउनु पनि पर्थ्यो। त्यो हिसाबले पनि मलाई टर्की भन्ने बित्तिकै त्यो भावना मेरो मनमा आउँथ्यो र योचोटि चाहिँ सौभाग्यले मैले त्यो अवसर प्राप्त गरेँ। र मलाई के लाग्यो भने यो इतिहासको छटालाई यो अङ्काराको एउटा टाकुरा घरमा उभिएर, किनभने जुन भवनमा मेरो वासस्थान बनेको छ अङ्कारामा, त्यो चाहिँ 31औँ तला मध्येको 29औँ तलामा हामीहरू बस्छौँ। त्यति माथिबाट जसरी अङ्काराको यो मनोरम दृश्यको बारेमा अघि मैले उल्लेख गरेँ, त्यसले पनि मलाई बढी नै एउटा आनन्दित, स्वर्णिम आनन्दित जस्तो मनमा चाहिँ पारेको कुरा अघिल्ला भिडियोहरूमा पनि मैले उल्लेख गरेको गरे हो। त्यसो भएको हुनाले मैले अघिल्ला भिडियोहरूमा पनि भने, जसरी जीवनभर इतिहास पढाइयो, ज्ञानको जुन तहमा उभिएर इतिहासका विद्यार्थीहरूमा त्यो ज्ञान बाँड्ने हिसाब गरिएको थियो, आजको प्राप्त अनुभवको सन्दर्भमा इतिहासका विद्यार्थीहरूलाई, समाजशास्त्रका विद्यार्थीहरूलाई, सामाजिक अध्ययनका विद्यार्थीहरूलाई पुनः अध्यापन गराउन पाए कस्तो हुन्थ्यो होला भन्ने पनि लाग्छ लाग्न चाहिँ। तर हाम्रो देशको संस्कारको बारेमा त हामीहरू वाकिफ नै छौँ। हरेक कुराहरू दलीयकरण भएका छन्। त्यहाँ लोकसेवा पढाउनु पर्यो भने दलकै हुनुपर्ने, विश्वविद्यालयमा पठन पाठन गराउनु पर्यो भने पनि दलकै हुनुपर्ने, प्रहरी सेनामा समेत पनि विज्ञताको हिसाबले पठन पाठन गर्नु पर्यो भने पनि दलकै सिफारिस चाहिने यो खालको रोगले गर्दा हामीहरूले त त्यो मौका पाउँदैनौँ होला। कदाचित पाइयो भने अथवा पाइनुपर्छ भन्ने मेरो माग पनि हो। त्यो भयो भने यसरी सङ्ग्रहण गरिएका जे ज्ञानहरू हुन्छन् ती ज्ञानहरूलाई हामीहरू सम्प्रेषण गर्न पाउँछौँ। विद्यार्थीहरूका माझमा हिस्सेदारी, अंशदारी समेत पनि गर्न पाउँछौँ। त्यसकारण टर्की साम्राज्यको इतिहास, खास गरी अटोमन साम्राज्यको इतिहास, हालको टर्कीले प्राप्त गरेको विकास निर्माणको ज्ञान, किनभने मैले अर्को पक्ष यहाँ के पनि देखेँ भनेदेखि लेटर चाहिँ अङ्ग्रेजी नै हुँदो रहेछ। हाम्रो नेपालको देवनागरी यस्तै केही भने जस्तो होला सायद, जसरी हिन्दी र नेपालीको एउटै लेटर हुन्छ भने जस्तो यहाँ लेटर चाहिँ अङ्ग्रेजी नै चलाउने, तर उनीहरूको भाषा चाहिँ टर्किस नै हुने र आफ्नै हुने। अर्को पक्ष पनि के भनेदेखि अङ्ग्रेजीकरण र अङ्ग्रेजी प्रयोग काहीँ पनि नदेखिने, साइनबोर्ड इत्यादिमा, पसल इत्यादिमा जाँदाखेरि पनि कसैले अन्य भाषाहरू प्रयोग नगर्ने, टर्किसहरूले पनि टर्किसमा नै बोल्ने, मानिलिउँ अर्को भाषा चाहिँ जान्दै जानिँदैन जस्तो भने जस्तो गर्ने खालको एउटा व्यवहार पनि मैले टर्कीमा देखेँ। र यसको सहरीकरण र सडक व्यवस्थापनको बारेमा त मैले हिजो पनि उल्लेख गरेको हो। त्यो देखेर निकै नै प्रभावित भइयो। खास गरी सफाइको पक्ष, यति सफा र यति प्रदूषण मुक्त सहरको रूपमा अङ्कारालाई पाइयो। इस्तानबुल योभन्दा अलिकति यो प्रदूषण र पर्यावरणको सरसफाइको दृष्टिकोणले अलिकति कमजोर भन्ने चाहिँ सुन्यो, तर हामीले त्यहाँ लामो समय व्यतीत गर्ने मौका पाएनौँ। तत्काल हामी त्यहाँबाट अङ्काराका लागि जोडिहाल्यौँ। यसपछि भोलि फेरि यहाँबाट पनि अलिकति महत्त्वपूर्ण ऐतिहासिक ठाउँहरू अवलोकन गर्ने भन्ने हाम्रो हिसाब छ। त्यहाँबाट पनि हामीहरू यसरी नै जोडिने नै छौँ। आजलाई चाहिँ अब लामो गरेर फेरि दर्शकहरूलाई झन्झट कति दिउँ, किनभने म काठमाडौँमा जसरी बोलिरहन्थेँ त्यो बोलीलाई अलिकति विश्राम दिउँ, अलिकति यो क्रम भङ्ग गरिदिउँ भन्ने हिसाबले पनि म यतातिर आएको कुरा मैले बारम्बार उल्लेख गरेकै छु। आज मैले मेरो माउन्टेन टेलिभिजनको रूपान्तरणको अङ्क हेर्दाखेरि त्यहाँ साथीहरूले मेरो जो यो अहिलेको यो इन्टरभलको समय हो त्यसलाई लिएर पनि अलिकति खोजी नीति गरे जस्तो लाग्यो। उहाँहरूसँग पनि म आभारी नै छु। तपाईँहरूले मेरो चासो लिइदिनु भयो, मेरो विचार सुन्ने बानी भएको जस्तो कुरा त्यहाँ उल्लेख गर्नुभयो। तपाईँहरूप्रति पनि म आभारी छु। अर्को हप्ता फेरि म त्यहाँ जोडिने गरी आउने नै छु। 2, 3, 4 दिनको लागि चाहिँ हामीहरू अब यसरी नै आफ्नै ठाउँमा जहाँ रहे भए पनि देशको लागि सोचौँ। एक शब्द बोल्दाखेरि त्यसलाई गलत अर्थ लगाउने अहिले पनि डेढकलेहरूको कमी नदेख्दा मलाई अहिले पनि पीडा हुन्छ। दिउँसोको भिडियोमा मैले पापी मुलुक भन्ने एउटा शब्द प्रयोग गरेको थिएँ। त्यो मुलुकै पापी हो सुरेन्द्र केसीले भनेको भने जस्तो गरेर ती डेढकलेहरूले अर्थ लगाएको मैले पाएँ। त्यो भनेको होइन, मैले चाहिँ सकारात्मक भावले कस्तो मुलुक जसको माया हामीलाई यति बढी लाग्छ, कति गहिरो माया तिमीप्रति मातृभूमि भन्न खोजिएको चाहिँ यो थियो। तर त्यसलाई पनि डेढकलेहरूले चाहिँ नकारात्मक भाव दिने दुस्साहस गरे जस्तो पनि देखियो। मित्रहरूलाई म आह्वान गर्छु, तपाईँहरू अरूलाई यति धेरै अन्डरमाइन नगर्नुहोस्। मुलुकप्रतिको जुन भावना छ, मुलुकप्रतिको जुन मर्म छ, त्यो सबै नेपालीमा बराबर हुन्छ। जहाँ रहे बसे जे गरे पनि सबैको मातृभूमिप्रतिको भक्तिभावमाथि प्रश्न उठाउने अधिकार कसैलाई पनि छैन। सबैले आफ्नो सन्दर्भमा र आफ्नो परिवेशमा कतिपय कुराहरू भनिराखेको हुन्छ। एउटा शब्द आफूले सोचे जस्तो भएन भन्दैमा त्यो नै उसको अयोग्यताको प्रमाणपत्र हो भन्ने जुन बुझाइ साथीहरूको हुने गर्छ, त्यो मैले देख्दाखेरि खेदजनक छ। त्यस्तो हुँदैन। आफ्ना मर्मधर्महरू हुन्छन्, बुझाइ प्रतिबद्धताहरू हुन्छन्। त्यस जगमा उभिएर विश्वभरिका नेपालीहरू माला जस्तो एकाकार भई आफ्नो देशको मर्म भावनालाई उठाउने काममा जुटिरहौँ। त्यस दिशातर्फ अङ्काराको यो रात्रिकालीन उज्यालोबाट सम्प्रेषण गरिएको विचारले थोरै पनि योगदान गर्यो भने म आफैप्रति धन्य हुनेछु र तपाईँहरूलाई पुनः शुभकामना, नयाँ वर्षको शुभकामना पनि दिन मलाई बाँकी नै थियो। यस प्रकार वाणीद्वारा, शब्दद्वारा त मैले दिइ नै सकेको थिएँ। रात्रिकालीन अभिवादन गरेर अङ्काराबाट म बिदा लिने अनुमति चाहन्छु। नमस्ते।